नमस्ते। सधैँ जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2075 साल फागुन 10 गते शुक्रबार, तदनुसार 2019 फेब्रुअरीको 22 तारिक फागुन कृष्ण पक्ष तृतीया तिथि दिउँसोको 3:11 उपरान्त चौथी तिथि लाग्नुहुनेछ। हस्ता नक्षत्र भोलि बिहान 5:05 उपरान्त चित्रा नक्षत्र शूलयोग रात्रिको 12:04 उपरान्त गण्डयोग भवकरण आनन्दादि योगमा अमृत योग। चन्द्रमा कन्या राशिमा रहनुहुनेछ। चन्द्रमा आज दक्षिण दिशातिर रहनुहुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने दक्षिण फर्केर अथवा पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको र दक्षिणको सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर अनि तपाईँले यात्रा गर्नु, तपाईँको यात्रा शुभ रहने देखिन्छ। आजको बार बेलामा चर बेला बिहानको 6:39 देखि 8:04 रहने भएकोले तपाईँको सामान्य काम जोड्ने देखिन्छ। त्यसपछि लाभ बेला चल्नेछ 8:04 देखि 9:28। यो तपाईँको लागि शुभ समय हो, यसमा तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। आजको अमृत बेला, आजको सर्वोत्तम बेला 9:28 देखि 10:53 रहने भएकोले यो अमृत बेला अत्यन्त शुभ बेला हो। त्यसपछि काल बेला चल्नेछ 10:53 देखि 12:17। यो अत्यन्त अशुभ समय हो, तपाईँले काल बेलामा कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। त्यसपछि शुभ बेला चल्नेछ 12:17 देखि 1:42। यो तपाईँको लागि शुभ बेला हो, यसमा तपाईँले सामान्य कामहरू गर्न सक्नुहुने देखिन्छ। त्यसपछि रोग बेला चल्नेछ 1:42 देखि 3:06। यो पनि तपाईँलाई अशुभ समय हो। त्यस्तै उद्वेग बेला 3:06 देखि 4:31 रहने भएकोले यसमा पनि तपाईँले महत्त्वपूर्ण कामहरू नगर्नुहोला। र अन्तिममा 4:31 देखि 5:56 चर बेला पुनः चल्ने भएकोले चर बेलामा तपाईँले सामान्य कामहरू चाहिँ गर्न सक्ने अवस्थाहरू देखिन्छ। आजका लागि राहुकाल बेला बिहानको 10:53 देखि 12:17 रहने भएकोले यो राहुकाल चाहिँ तपाईँले छल्नुहोला। यो बेलामा तपाईँले कुनै पनि महत्त्वपूर्ण कामहरू भने नगर्नुहोला। अब आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज छैटौँ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। छैटौँ स्थानको चन्द्रमाले शत्रु बढ्ने योग रहेको छ। शत्रुले तपाईँमाथि आँखा लगाउनेछन्, तैपनि तपाईँको जित हुने योग चाहिँ देखिन्छ। तपाईँको बौद्धिक क्षमताले गर्दा शत्रुमाथि परास्त गर्न सक्ने अवसरहरू जुट्ने देखिन्छ। शत्रुलाई ओछिन्दै तपाईँले प्रशस्त लाभहरू आफ्नो पक्षमा पार्न सक्नुहुने देखिन्छ। अत्यन्त सफलताको दिन रहेको छ। गलत विचारहरू बढ्न सक्छन्, त्यसलाई तपाईँले अलिकता संयम राख्नुहोला। काममा सफलता पाउन र धन सम्पत्ति कमाउनको लागि पनि अलिकता तपाईँले केही कसरत गर्नुपर्ने दिन रहेको छ। विशेष गरी शत्रुको बाधा र प्रतिस्पर्धीको बाधा तपाईँको लागि देखिन्छ। संयम राखेर अगाडि बढ्नुहोला। वृष राशि। वृष राशिको पञ्चम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बुद्धि स्थानको चन्द्रमाले बौद्धिक क्षमतामा वृद्धि हुने दिन रहेको छ। तपाईँलाई आफ्ना सन्तानको शुभ समाचारहरू सुन्न पाउने अवस्थाहरू बन्छ। बौद्धिकताको कदर गर्दै तपाईँलाई ठुला व्यक्तिले पनि तपाईँको नजिक बसेर तपाईँको लागि सद्भाव बढाउन सक्ने योग रहेको छ। राज्यले तपाईँलाई पूर्ण रूपमा सहयोग गर्नेछन्। सामाजिक क्षेत्रमा तपाईँको प्रशंसा एकदमै योग्य देखिन्छ। तपाईँलाई बुद्धिले लेखन कला साहित्य क्षेत्रमा पनि अलिकति साथ दिने दिन रहेकोले वृष राशिका लागि सन्तान पक्ष र आफ्नो बुद्धि पक्षका राम्रो दिन रहेको छ। मिथुन राशि। मिथुन राशिको लागि आज चतुर्थ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। मिथुन राशिका लागि तपाईँलाई पारिवारिक भेटघाट रमाउने अवसरहरू जुट्ने देखिन्छ। मित्रहरूसँगको सम्बन्ध एकदमै सुमधुर हुने देखिन्छ। तपाईँको लागि कामको सुरुवात गर्ने दिन रहेको छ। नयाँ जग्गा जमिन, वाहन सुख आदि प्राप्तिको योग पनि बन्ने देखिन्छ। व्यावसायिक मित्रहरूको लागि पनि आज सफलताको दिन रहेछ। आम्दानीका लागि पनि राम्रो दिन रहेको देखिन्छ। कर्कट राशि। कर्कट राशिको पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज पराक्रमको चन्द्रमाले तपाईँको पराक्रम अत्यन्त बढ्ने देखिन्छ। सानो यात्राको योग पनि बन्ने देखिन्छ। तपाईँलाई अत्यन्त राम्रो दिन रहेको छ। तपाईँले हर्ष पनि बढ्ने योग रहेको छ। सामाजिक काममा तपाईँलाई एकदमै राम्रो दिन रहेको छ। तपाईँलाई कुनै ठुला भोज भतेरहरूबाट पनि निमन्त्रणा आउन सक्छ। तपाईँको अन्तर्क्रियात्मक स्वभाव अत्यन्त राम्रो देखिन्छ। आज तपाईँलाई उच्च सम्मान साथ अगाडि बढ्ने अवसरहरू जुट्ने देखिन्छ। तपाईँको व्यक्तित्वको पनि कदर हुने देखिन्छ। तपाईँको आँट र साहसको पनि कदर हुने दिन रहेको छ। अत्यन्त शुभ दिन रहेको छ कर्कट राशिका मित्रको लागि। सिंह राशि। सिंह राशिका लागि वाणी स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको बोलीको प्रभाव अत्यन्त राम्रो हुने देखिन्छ। बोलेर नै अरूलाई तपाईँले पट्याउन सक्नुहोला। अरूको सहयोग तपाईँले सहज रूपमा प्राप्त गर्न सक्ने अवसरहरू जुट्ने देखिन्छ। काममा अत्यन्त सफलताको दिन रहेको छ। आफूले सही निर्णय गर्न सक्दा तपाईँको बोलीको पनि सही कदर हुने, धन कमाउने अवसरहरू जुट्ने, तपाईँको बोलीलाई सर्वत्र सबैले रुचाउने देखिन्छ। सिंह राशिका व्यक्तिहरूका लागि धन कमाउने अवसर पनि जुट्ने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। तपाईँलाई मिष्टान्न भोजन प्राप्तिको योग बन्नेछ। शारीरिक रूपमा तपाईँलाई सुगठित बनाउने अवसरहरू पनि जुट्नेछ। आत्मविश्वास बढ्नेछ। मानसिक क्षमता पनि बढ्नेछ। बिहानै शुभ समाचार सुन्न पाउनुहोला तपाईँले। मनोबल पनि बढ्ने। तपाईँले आफूले विश्वास गरेकाले तपाईँलाई आज उच्च साथ दिने देखिन्छ। तपाईँलाई अत्यन्त राम्रो दिन रहेको छ। तपाईँलाई कन्या राशिका मित्रहरूको लागि। तुला राशि। तुला राशिको द्वादश स्थानमा भ्रमणशील चन्द्रमा हुने भएकोले तपाईँलाई अलि खर्चहरू बढ्न सक्ने योग रहेको छ। स्वास्थ्यमा पनि केही अलिकता कमजोरी हुने देखिन्छ। अशुभ समाचारहरू सुन्न पर्ने अवस्था पनि देखिन्छ। त्यसलाई भने तपाईँले अलिकता विचार गर्नुहोला। तपाईँले गरेका कामहरूमा सफलताको योग रहने देखिन्छ। यात्रामा पनि तपाईँको लागि केही कमजोरी देखिन्छ। धननाश हुने दिन रहेको छ। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशिको लागि आज लाभ स्थानमा भ्रमणशील चन्द्रमा हुने भएकोले तपाईँलाई अत्यन्त लाभको दिन रहेको छ। व्यवसायमा सफलताको योग रहेको छ। धन मनगी कमाउने अवसरहरू जुट्ने देखिन्छ। कर्मक्षेत्रमा तपाईँको वर्चस्व अत्यन्त बढ्ने देखिन्छ। तपाईँलाई वैदेशिक क्षेत्रबाट पनि लाभका अवसरहरू जुट्ने देखिन्छ। तपाईँले कुनै महत्त्वपूर्ण लामो इन्भेस्टमेन्टका लागि पनि सोच्न सक्ने दिन रहेको छ। त्यसैले राम्रो दिन रहेको छ वृश्चिक राशिका मित्रको लागि। धनुराशि। धनुराशिका लागि कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुने भएकोले तपाईँको कर्मठ दिन रहेको छ। बिहानै शुभ समाचारहरू सुन्न पाउनुहुने देखिन्छ। मनोबल बढ्नेछ। धर्ममा मन जाने देखिन्छ। खुसी बढ्नेछ। जोस जाँगर पनि बढ्नेछ। नयाँ काममा रुचिहरू बढ्ने देखिन्छ। तपाईँलाई विशेष गरी राजनीति तथा सामाजिक क्षेत्रमा उच्च प्रयासहरू तपाईँको लागि अत्यन्त शुभ देखिन्छ। धनुराशिका मित्रको लागि मध्य साढे प्रभाव पनि रहिरहने भएकोले काममा केही ढिला सुस्ती हुने भएकोले तपाईँले शनिदेवको उपासना गर्नुभयो भने तपाईँलाई अझ सहज हुने देखिन्छ। मकर राशि। मकर राशिका लागि भाग्यस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको धार्मिक तथा सामाजिक क्षेत्रमा आफ्नो वर्चस्व अत्यन्त शुभ देखिन्छ। अरूले प्रशंसा गर्नेछन्। मानसिक प्रसन्नता पनि बढ्नेछ। धर्म मन जाने देखिन्छ। काममा सुधार आउने, मनोबल बढ्ने, भाग्यले साथ दिने, आर्थिक स्रोत पनि बढ्ने भएकोले तपाईँको लागि अत्यन्त शुभ दिन रहेको छ। मकर राशिका मित्रको लागि तपाईँले सामाजिक र आर्थिक क्षेत्रमा उच्च क्षमता प्रदर्शन गर्न सक्ने दिन रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि अष्टम स्थानमा भ्रमणशील चन्द्रमा हुने भएकोले स्वास्थ्यमा समस्याहरू कायम रहन सक्छ। स्वास्थ्यको कुरालाई विचार गर्नुहोला। प्रेम प्रसङ्ग अनि तपाईँको अनि व्यावसायिक कुराहरूमा पनि अलिक असफलताको दिन रहेको छ। अशुभ समाचारहरू सुन्न पर्ने दिन रहेको छ। मानसिक चिन्ता बढ्ने, व्यापार व्यवसायमा पनि गरेका कामहरूमा कमजोरी आउने देखिन्छ। तनाव बढ्ने, वैदेशिक कार्यमा पनि कमजोरी हुने देखिन्छ। त्यसैले तपाईँले इष्टदेवताको ध्यान मनन गर्दै कुनै पनि महत्त्वपूर्ण कामहरू सुरु नगर्नुहोला आजको दिन। मीन राशि। मीन राशिका लागि सप्तम स्थानमा भ्रमणशील चन्द्रमा हुने भएकोले व्यावसायिक क्षेत्रमा तपाईँको उच्च सफलताको योग रहेको छ। शत्रुलाई परास्त गर्दा तपाईँले वैदेशिक कार्यमा लाभ उठाउन सक्ने अवस्था पनि देखिन्छ। व्यापार व्यवसायमा उच्च सफलताको योग रहेको छ। प्रेममा पनि सफलता हुने दिन रहेको छ। तपाईँ प्रेमी हुनुहुन्छ भने प्रेममा सफलता र वैवाहिक बन्धनमा बाँधिनु भएको छ भने तपाईँको आफ्नो श्रीमतीसँग, श्रीमान श्रीमतीसँगको सम्बन्ध पनि अत्यन्त राम्रो देखिन्छ। आँटेका काममा सफल हुने दिन रहेको छ। तपाईँलाई अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। महत्त्वपूर्ण कामकाजका लागि आज अगाडि बढ्न सक्ने योग रहेको छ। सानो यात्राको योग पनि तपाईँको लागि नकार्न सकिन्न। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुनेछु। आजको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।